सरकारले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय गरेसँगै त्यो बनाउनुको लागि युवा युवतीदेखि वृद्ध वृद्धाले शास्ति खेप्नु परेको छ। चौतर्फी आलोचना र विरोध भएपछि सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्यको निर्णय फिर्ता लिए पनि जिल्ला प्रशासन कार्यालयहरूमा सेवाग्राहीको चाप कायमै छ। राष्ट्रिय परिचय पत्र बनाउन मानिसको भिडभाड बढेपछि कार्यालयमा सेवाग्राही सबेरैदेखि लाइनमा बस्ने गरेका छन्। मोरङ जिल्ला प्रशासनमा पनि बिहान 6 बजेदेखि सेवाग्राही लामबद्ध हुने गरेका छन्। यसको मारमा सबैभन्दा बढी वृद्ध वृद्धा परेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदले गत जेठ 24मा पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गर्ने निर्णय गरेको थियो। उक्त निर्णयका कारण नागरिकलाई शास्ति भएको भन्दै सर्वत्र विरोध हुँदा सरकारले निर्णय खारेज गरेको थियो। तर नागरिकमा सूचनाको अभावका कारण अहिले पनि परिचय पत्र बनाउन जानेको संख्यामा भने कमी आएको छैन।
अस्ति नै आएको थिएँ, म दाइ पनि हुनुहुन्छ। अनि आजसम्म चाहिँ कति 5 दिन भइसक्यो आएको होइन। अनि अस्ति नै म कति 10:30 बजीतिर आइपुगेँ यहाँ होइन। अनि 10:30 बजी आउँ, अनि यहाँ आउँदाखेरि चाहिँ अनि तपाईँको ढिलो भइसक्यो होइन। भोलि कति 6-7 बजीतिर आउनु भन्नुभएको थियो। अनि म अघि कति 6:15मा आइपुगेको। तर अनि यसो सुन्दाखेरि चाहिँ सेटिङ हुन्छ अरे यताउति भनेर सुनेको थिएँ।
अब यहाँ के भने सबै नागरिकता, पासपोर्ट, परिचय पत्र सब एउटै लाइनमा छ। अब केटाकेटीदेखि बुढापाकासम्म एउटै लाइनमा छ। हामीलाई त बडा समस्या छ के भने अब म 70 वर्ष नाघिसकेको मान्छे, अब यसो 2-3 घन्टा कति दिन बेलासम्म बसिन्छ।
पटक पटक धाउँदा समेत पालो नपाएपछि हैरानी खेप्नु परेको गुनासो सेवाग्राहीको छ।
यो राष्ट्रिय परिचय पत्र ल्याउँ भनेर चाहिँ आएको, तर यहाँ बिहानदेखि आएर यहाँ बस्दाखेरि यस्तो अब वहाँ पर गेटदेखि यहाँ चाहिँ 100-150 जनाको लाइन छ। अब यो कहिले पालो आउने हो? अस्ति एकचोटि पनि आएर घुरेका हामी होइन, त्यहाँ पालो नआएर फर्महरू भर्न नपाएर चाहिँ। र यो राष्ट्रिय परिचय पत्र बनाउने क्रममा चाहिँ अब हेर्नु न, यहाँ दुनियाँलाई यो साक्षी छ। अलिकति अब यसलाई व्यवस्थित सरकारले बनाइदिन्छ हुन्थ्यो।
मेडिकल अध्ययन, छात्रवृत्ति र उच्च शिक्षाका लागि विदेश पढ्न जाने विद्यार्थीलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएकोले पनि चाप नघटेको जिल्ला प्रशासनका कर्मचारीहरू बताउँछन्। चाप बढेपछि सेवाग्राहीलाई सेवा दिन शनिबार र सार्वजनिक बिदा बाहेक हरेक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म कार्यालय खुला गरिएको प्रशासनले जनाएको छ।
यस्तो हुन्छ, भिड नियन्त्रण त गर्न पाइँदैन होइन, यो व्यवस्थापन चाहिँ गर्न सक्ने विषय हो। व्यवस्थापन गर्न हामीले 5 जना हाम्रो कर्मचारीलाई बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म, हाम्रो अफिस टाइम त 10 बजीदेखि 5 बजीसम्म हो, तर हामीले उहाँहरूलाई चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजे गरेर जम्मा 12 घन्टा काम लाउँछौँ। त्यसो गर्दा चाहिँ हामीले यो आएको सेवाग्राहीहरूलाई चाहिँ सकेसम्म नफर्काउने भन्ने प्रयास चाहिँ हामीले गरिरहेछौँ।
सेवा प्रवाहमा सहजता प्रदान गर्ने भनेर सरकारले भने पनि जनताले भने विभिन्न शास्तिहरू खेप्नु परेको छ। नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्नुभन्दा पनि हतारमा निर्णय गर्ने सरकारको कदमले उनीहरूले दुःख पाउने गरेका छन्। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।